नियमावली त्यसरी बनाइयो भने महिलाहरूको बिचमा प्रतिस्पर्धा गरेर महिला महिलाको बिचमा प्रतिस्पर्धा गरेर आउन सक्यो भनेदेखि 33% पुग्नको निम्ति सुनिश्चित हुन्थ्यो। वास्तवमा अहिलेकै प्रावधान अनुसार महिलाहरूलाई प्रत्यक्ष लडेर त्यो तहको उपस्थिति होस् भन्ने जुन अपेक्षा छ त्यस्तो हुँदैन। तसर्थ हाम्रो संशोधन हामी महिलाहरू धेरैले अघि डाक्टर आरजु राणाले पनि बताउनु भएको छ, चक्रीय प्रणाली अन्तर्गत महिला महिलाहरूको बिचमा प्रतिस्पर्धा गराउने, प्रत्यक्ष रूपमा प्रतिस्पर्धा गराउने व्यवस्था गरियोस्।
प्रत्यक्ष निर्वाचन नै भएर आउन सक्ने हाम्रो क्षमता छ र हामी चाहिँ यसरी आउँछौँ भनेर भनिरहेका छौँ भने 55 जना या 1/3 महिला आउनै पर्ने जुन प्रावधान लेखिएको छ संविधानमा, त्यही अनुरूप महिलाहरू आउनलाई यो सिट सङ्ख्या ठ्याक्क क्षेत्र तोकिएर राख्यो भने चाहिँ हरेकचोटि महिलाहरू आउने र यो चाहिँ रोटेसन बेसिसमा भयो भने अरू त्यहाँ भएको अरू पुरुष मित्रहरूलाई पनि मर्का नपर्ने गरेर यस्तो निर्वाचन प्रणालीको बारेमा हामीले सजेसन गरेका थियौँ।
उपस्थित सम्पूर्ण मान्य।
निर्वाचन हामी गर्न गइरहेका छौँ, त्यो प्रदेश सभाको निर्वाचन प्रत्यक्ष सभापतिज्यूको ध्यान आकर्षण गर्न चाहे। महिला महिला बीच मात्र प्रतिस्पर्धा हुने गरी कम्तीमा पनि 40% महिलाहरूको सिट आरक्षण गर्नुपर्छ र यो सधैँ एउटै क्षेत्र यो महिलाकै लागि मात्र नभइकन यसलाई चक्रीय प्रणालीमा चाहिँ यसलाई लैजाने, अहिले त्यो क्षेत्र महिलाहरूको निमित्त छ भने अर्को वर्ष त्यसलाई फेरि पुरुषको लागि